मेरो जीवनमा मेरो रातमा बिहान बनी फर्किएर आऊ, फर्किएर आऊ, फर्किएर आऊ, फर्किएर आऊ, फर्किएर आऊ, फर्किएर आऊ।
पोस्टरमा चाहिँ देखियो, रियलमा चाहिँ हो कि होइन भन्ने कुरा क्या। ओके, अब यसबाट पनि बुझिन्छ। खोइ एकछिन छोडौँ त। ए नागार्जुनले चाहिँ अडियो रिलिज गरेको हो र उहाँलाई, विष्णुजीलाई अथवा उनीहरू एक फिल्मलाई चाहिँ फुल सपोर्ट नागार्जुनले गरिराख्नु भएको छ। आउँदैछ र तेलुगुको कुरा गर्ने बित्तिकै तेलुगु फिल्मका लागि जुन स्ट्रगल गरेर एक नेपाली युवाले जुन सफलता हासिल गरे हो, त्यो सफलताको कुरा गर्नका लागि र तपाईँहरूसँग भेटौँ, आफ्नो देशको पत्रकार साथीहरूलाई भेटौँ भन्ने हिसाबमा विष्णुजीको जुन चाह थियो त्यो चाह आज हामी पुरा गर्दैछौँ र तपाईँहरूलाई भेटाउँदै पनि छौँ। म सबैभन्दा पहिला यो फिल्मको सम्बन्धित व्यक्ति जो हिरोलाई हामी तपाईँहरूमा इन्ट्रोड्युस गर्न चाहन्छौँ उहाँलाई म बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ विष्णु अधिकारी। विष्णुजी उहाँ हो। यहाँ यो पुरा लुगामा देख्दाखेरि दुब्लो पातलो देखिया छ, तर जब उहाँले लुगा खोल्नुहुन्छ त्यतिखेर ऊ त्यस्तो मस्कुलर फिटनेसहरू त सिक्स प्याक सबै देखिन्छ। अब यो जाडो महिनामा यो लुगा खोलाउने कुरा नगरौँ, उहाँ सलमान खान होइन। अहिले एकछिनमा त्यो पनि आउँछ, उहाँको डिभिडी आइसकेको छ, उहाँको लुगा खोलेको बडी हेर्ने हो भने पक्का। ए एकछिनमा सुमितजी बडो इन्ट्रेस्टेड हुनुहुन्छ, खोल्नु खोल्नु। यो हो एकचोटि। ल फेरि यहाँ के हुन्छ भन्दा पोस्टरमा चाहिँ देखियो, रियलमा चाहिँ हो कि होइन भन्ने कुरा क्या। ओके, अब यसबाट पनि बुझिन्छ। खोइ एकछिन छोडौँ त। ए ल हेर्नुहोस्, यो कट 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 आउँछ। अब हाम्रो त फ्यामिली प्याक हो, सिङ्गल प्याक होइन, त्यहाँ चाहिँ सिक्स प्याकसम्म छ, छैन त? छ। यो हो। अब अलिकति उहाँको बारेमा म केही कुरा भन्छु है। उहाँ एक्टर हो, सिङ्गर हो, डान्सर हो। ओके, अब त्यो डान्स पनि हामी देखाउँछौँ। अनि यो सँगसँगै उहाँ के हो भन्दाखेरि फिटनेस इन्स्ट्रक्टर पनि हो। यो उहाँको एउटा फिटनेससँग सम्बन्धित डिभिडी आएको छ, जसरी शिल्पा शेट्टीको योगासँग सम्बन्धित डिभिडी आएको थियो, त्यसै गरी उहाँको त्यो डिभिडी निस्केको छ फिटनेससँग सम्बन्धित। ओके, उहाँ भर्सटाइल हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ। उहाँको काम हामीलाई नेपाली भनेर गर्व गर्ने हिसाबमा त एक ठाउँमा छँदै नै छ, उता पनि इन्डियामा पनि त्यो नाम उहाँले कमाइसक्नु भएको छ। त्यति धेरै पपुलेसन भएको ठाउँमा पनि त्यहाँ पनि उहाँले धेरै त्यस्ता कामहरू गर्नुभएको छ जुन काम इन्डियाकै लागि फर्स्ट टाइम भएको छ। यो किसिमको सेलिब्रिटी अथवा त्यो किसिमको नेपाली हुनुहुन्छ विष्णुजी। र उहाँको अर्को कुरा थप रूपमा जोडौँ, जन्मेको घर भनेको चाहिँ तनहु हो, तनहु हो अघि। अब हालको बसाइ भनेको चाहिँ हैदराबाद हो। अब उहाँको पढाइको कुरा गर्ने हो भने युएसएबाट आफ्नो पढाइ उहाँले कम्प्लिट गर्नुभयो। अब इन्डियाकै फर्स्ट इन्टरनेसनल फिटनेस एथलिट हो, फुल स्पोन्सर यो उहाँको इन्डियाकै। यो चाहिँ ताली बजाउन प्लिज, हाम्रो नेपाली साथीले यो हिसाबको सफलता इन्डियामा यसरी प्राप्त गर्नुभएको छ। अब यो चाहिँ एमाजोनबाट बेस्ट सेलिङमा उहाँको फिटनेस डिभिडी परिसकेको छ, यो अर्को एउटा खुसीको कुरा। अब फिटनेस इन्स्ट्रक्टर भनेर मैले अघि यहाँहरूलाई भनि नै हालेँ, सुपर हिरो फिटनेस एपेरल यो क्लथिङ वेयर चाहिँ उहाँको आफ्नो ब्रान्डमा सञ्चालित भइसकेको छ, आइसकेको छ। भनेपछि यति धेरै काम उहाँले गरिसक्नु भएको छ र तेलुगु फिल्म एक उहाँको पहिलो फिल्म हो। अब यो फिल्म उहाँले खेल्नुभयो, उहाँको चर्चा पर्दामा उहाँ आउने हुनुभयो। यस हिसाबमा यहाँले फोटो पनि यसरी देख्नु भएको छ, मान्छे विष्णु अधिकारी उहाँ नै हो। अब उहाँलाई यसरी ल्याउने मान्छे, लगानी गर्ने मान्छे पनि हामीसँगै हुनुहुन्छ, उहाँ हुनुहुन्छ दीपक अधिकारी। यस अगाडि आउनुहोस्। के हो, उहाँ हिरो, उहाँ प्रोड्युसर, ओके, दाजुभाइ हुनुहुन्छ उहाँहरू। नाताको कुरा गर्दा दीपकजीको कुरा पनि अलिकति म तपाईँहरूलाई चिनाइहाल्छु। उहाँ प्रोड्युसर मात्र नभएर टाटा कन्सल्टेन्सीको IT director हुनुहुन्छ उहाँ। बसाइ अमेरिका, इन्डिया बराबर छ। तेलुगु मुभीको डिस्ट्रिब्युटर हो उहाँ अमेरिकाका लागि र तेलुगु मुभीलाई डिस्ट्रिब्युसन त गरि नै राख्नु भएको छ। अब उहाँको सोच भनेको चाहिँ अमेरिकामा तेलुगु सँगसँगै नेपाली मुभीलाई पनि डिस्ट्रिब्युसन गर्ने उहाँको सोच रहेको छ।
र अब दुवैजना दाजुभाइ भएर चाहिँ तेलुगु फिल्म नेपालमा सुटिङ गर्न खोज्दै हुनुहुन्छ। नेपाली टेक्निसियनहरू, नेपाली कलाकारहरूलाई पनि जोडेर यो फिल्म बनाउन उहाँहरूको अबको सोच रहेको छ। र यो फिल्मका लागि बनाउनका लागि चाहिँ यो फिल्मको सहयोगका लागि यहाँ आइसके पछाडि अब एसोसिएट डाइरेक्टरको रूपमा सन्तोष शिवाकोटीलाई उहाँहरूले लन्च गर्दै हुनुहुन्छ। सन्तोषजी एकचोटि उभिदिनुहोस् त, यता हुनुहुन्छ होला सन्तोषजी, शब्द फिल्मको डाइरेक्टर तपाईँहरू चिनिहाल्नुहुन्छ। अब यसरी दुई भाषा अथवा दुई देश दुई संस्कृति बिचको चाहिँ एक्सचेन्ज होस् उहाँहरूको चाह, तेलुगु र नेपाली यो जोड्न उहाँहरू चाँडै खोज्दै हुनुहुन्छ। एक भन्ने फिल्म रिलिज भइसके पछाडि यो उहाँहरूको बनाउने सोचको कुरा हो। मैले यहाँहरूलाई उहाँहरूको यो जानकारी गराए सँगसँगै अब यो फिल्म एकमा को को हुनुहुन्छ यो बारे पनि जानकारी गराउँ। यो फिल्मको अब प्रोड्युसरमा दीपकजी भइहाल्नुभयो, अब डाइरेक्टर सम्पद आर उहाँ उतैको हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्नुभएको हो। विष्णु अधिकारी मेन लिड रोलमा उहाँ हुनुभयो भनेदेखि अर्पणा शर्मा, हिमांशी खुराना नायिकाको रूपमा यो फिल्ममा हुनुहुन्छ। अब आज हामी के गर्दैछौँ भन्दा एक फिल्मको ट्रेलर हेर्दैछौँ र विशेषतः विष्णुजीलाई चिनाऊ भन्ने मुख्य उद्देश्य हो, तपाईहरुलाई भेटाउँ भन्ने मुख्य उद्देश्य हो। एक नेपाली युवाले इन्डियामा कुन हिसाबको सफलता हासिल गरिरहेछ कलाकारिताको क्षेत्रमा अथवा फिटनेसको क्षेत्रमा, त्यो पनि बुझाउनु थियो आजको यो उद्देश्य। ट्रेलर सार्वजनिक भन्दा पनि उहाँलाई चिनाउनु हो र उहाँलाई चिनाउने माध्यम भनेको चाहिँ एक फिल्मको ट्रेलर पनि हो। र एज अ सिङ्गर उहाँले कस्तो गीत गाउनुहुन्छ, यो रिलिजमा चाहिँ नागार्जुना हिरो हामी चिन्छौँ, नाम सुनेका छौँ, धेरै फिल्म पनि हेरेका छौँ र उता साउथको सुपरस्टार अथवा हिन्दी फिल्मको सुपरस्टार भनौँ, नागार्जुनाले चाहिँ अडियो रिलिज गरेको हो र उहाँलाई विष्णुजीलाई अथवा भनौँ एक फिल्मलाई चाहिँ फुल सपोर्ट नागार्जुनाले गरिराख्नु भएको छ र उहाँको ट्यालेन्टलाई उहाँले राम्रैसँग चिनेर उताको मिडियामा त्यो कुराहरू पनि गर्नुभएको छ र युट्युबतिर त्यो भिडियो अहिले आइ पनि राखेको छ, युट्युबमा त्यो आएको छ अडियो रिलिजको। र यसरी तेलुगु फिल्ममा जम्दै सुरुवात गर्दै आफ्नो करियरलाई विष्णु अधिकारी, एकचोटि जोरदार ताली विष्णुका लागि। मैले सरसर्ती यहाँहरूमाझ यी कुराहरू जानकारी गराएँ।
नमस्कार। दुई दाइले सबै भनिसकेको अरे, मलाई केही छोडेनन् भन्नलाई। I would just like to thank from the bottom of my heart हजुरहरू यहाँ आउन आफ्नो किम्ती टाइम निकालेर। Thank you for this presence, it matters a lot. अनि this is my small attempt to showcase Nepali talent all across the world. अनि मेरो इच्छा हमेसा नेपाली मुभी गर्ने रहर थियो अनि सानोदेखिको। So my ambition was to do something in Nepali, maybe a movie or singing and something. अनि यो मेरो फर्स्ट मुभीमा मैले एउटा गाना पनि गाएको छु, साउथमा धेरै राम्रो हिट भएको छ। It has got a very Sufi feel touch for that. अनि हामीले प्लान गरेर त्यही सङलाई नेपालीमा लेखेर उहाँ गएर भिडियो पनि बनाएर अनि यहाँ लिएर आएको। अब हजुरहरूले हेरेर प्रोत्साहित गर्नुहुन्छ भनेर हृदयदेखिको मैले thank you भनेको। हजुर, Thank you so much once again, and thank you Naresh Dai. Special thanks to Aman Adhikari, Sumit Dai, Santosh Ji, and Aryan Adhikari. Yeah, hopefully we'll do a movie very soon together. And thank you once again, thank you so much. And guitar पनि लिएर छु करे. If you guys have the patience, I will probably.
Nepali नै गाउनु।
बाँच्ने रहर पनि छैन, तिमी बिना मन जिउँदो नै छैन। यो एक्लोपन दुख्ने यो मन सहनै गाह्रो, तिमी बिना मुटु मेरो चल्ने गाह्रो। तिमी
त्यही बरु नेपालहरू यत्रो मोमो खाएँ कि अब खोइ डाइटको केही कुरो भएन, बरु पनि अलि पछि देखाउँला। हजुर।
कति वर्ष लाग्यो यो बडी बन्नलाई?
7 साल जति। हजुर।
तपाईँको त्यो अब जुन इन्स्ट्रक्टर भएर तपाईँले सिकाएको जुन छ तपाईँको डिभिडी, त्यो डिभिडी हेरेर चाहिँ हाम्रो ज्यान कतिमा बन्छ तपाईँको जस्तै, अथवा राम्रो टोन बडी चाहिँ कतिमा हुन्छ? राजलाई आवश्यक छ, अमनलाई नै आवश्यक छ, मनोजलाई त सबभन्दा बढी आवश्यक छ, मलाई
अब बिगिनरहरूलाई त 3 महिना त मिनिमम लाग्छ बडी ट्रान्सफर्म हुनलाई, अनि इन्टरमिडिएट र अलि एक्सर्साइज गर्ने मान्छेहरूलाई त 6 प्याक 4 to 6 विकमा आउन सकिन्छ।
कति
4 weeks, 4 to 6 weeks.
म सिक्स प्याक नै आउँछु,
6 pack नै आउँछ बरु अलि इन्टरमिडिएट।
नरेश दाई, नेक्स्ट प्रोग्राममा नरेश दाई विथ सिक्स प्याक।
ए
पुरै तानेर आउनु पर्ला जस्तो म अब।
छ होला, देखिया छैन ज्याकेटले। हजुर, छ।
Thank you. Thank you so much. Thank you. All the best.